गाइज, आज म हजुरहरूलाई सीता गुफा, जहाँ सीता माता भासिनु भएको थियो, हजुरलाई त्यो ठाउँमा लानेछु। सम्पूर्ण आउनु जाम अब हेर्नको लागि। अब हामी हिँड्यौँ। वहाँबाट तल झर्ने रहेछ, त्यहाँबाट हेरेर पनि सबैजना आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ। सम्पूर्ण भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। हजुरहरूले पनि एकदम लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला अवश्य नै च्यानललाई। अब यहाँबाट जाने रहेछ, यहाँ सिमन्टीको भर्याङ सर्याङ रहेछ, उतापट्टि खोला छ, उतापट्टि काली खोला हो क्या हो, काली खोला छ उतापट्टि छेउतिर। यहाँ चाहिँ पुरै त्यो सिमन्टीको भर्याङ रहेछ सर। र अब यहाँबाट झरेर उतापट्टि हेर्दै आउँदै हुनुहुन्छ अरूहरू पनि। हामी चाहिँ हिँड्दैछौँ। एकदम हजुरहरूलाई त्यहाँको दृश्य, सम्पूर्ण दृश्यहरू देखाउने नै छु म। त्यहाँभित्र छिरेर सम्पूर्ण यो भिडियोसँग जोडिरहनु होला है, कतै नगइकन जोडिरहनु होला। हजुरहरू सम्पूर्ण जतिजनाले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सीता माताको आशीर्वाद सधैँभरि रहिरहोस्। हामी पनि स्यास्या र फुवा गरी गरी हिँड्दैछौँ है। ओह्रालो छ रहेछ। यो अब यहाँ हेरेर आउनेहरू सायद थाकेर यहाँ एकछिन विश्राममा हुनुहुन्छ। ऊ उता रहेछ, तल रहेछ, उता आउँदै हुनुहुँदो रहेछ है। ख्वाप्पै छ क्या अनि खाल्टो। सानो साँगुरो रहेछ, त्यही माथि हेर यो भर्याङ त सिधै छ रहेछ। हजुरहरू एकदम ध्यानसँग हिँड्नु होला है। यहाँ चाहिँ एकदम हुत्तिने सम्भावना नै हुन्छ अलिकति है। एकदम हजुरहरू चाहिँ हेरेर झर्नु होला यहाँबाट चाहिँ। यहाँनिर अब बुवा आमाहरू फोटो खिच्दै हुनुहुँदो रहेछ। गुरु विशिष्ट गुफा चाहिँ यहीँनिर रहेछ भित्र। हेर्नु त यहाँको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नु दृश्य, हेर्नु दृश्य एकदम सुन्दरताले भरिपूर्ण छ। यहाँ चाहिँ हाम्रो सीता माता भासिनु भएको ठाउँ हो, त्यो भएर अलिकति यो उच्च उच्च छ, त्यहाँबाट यो बिच चाहिँ पुरै दबेको छ, खाल्टो हो यो चाहिँ होइन। ल यहाँनिर रहेछ गुफा चाहिँ, हेरौँ अब यहाँ चाबी लगाइराखेको रहेछ गेटमा चाहिँ। सायद आज छिर्न चाहिँ नपाइने होला, यहाँभित्र छिर्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा भएन है मलाई पनि। त्यो आज यहाँ चाहिँ चाबी छ रहेछ। गुफा उहाँनिर छ रहेछ, हेर्नु त उहाँनिर छ, त्यहाँबाट चाहिँ छिर्ने छ रहेछ गुफा चाहिँ है उतापट्टि। अब अहिले त अँध्यारो पनि छ, खासै देखेन होला। यहाँनिर नि अब चाबी हानेको रहेछ, हामी छिरेर नि हजुरहरूलाई देखाउन सकिएन। अब यताबाट बिस्तारै हेर्दै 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 अब उतापट्टि नि छ रहेछ, त्यहाँ जानु पर्यो। एकदम यो चाहिँ भाँसिँदा फेरि हजुरहरूको त्यो भित्ता सित्ताहरू पनि है, अब भगवान्हरूको छापहरू पनि छ, हरेक चिजको छापहरू। ल भर्याङ त एकदम सिधा छ रहेछ, यता झन् एकदम सिधा रहेछ। एकदम हजुरहरू होसियार पूर्वक हिँड्नु होला है। ल अब यहाँ पनि अब सबैजना हुनुहुँदो रहेछ है। हामी पनि अब यताउति गरी गरी हल्का होसियारीपूर्वक झऱ्यौँ। अब यहाँनिर चाहिँ तपाईँको जुत्ता चप्पल छोड्ने त्यहाँनिर, अनि त्यहाँबाट यता हेर्ने। ल अब यतापट्टि चाहिँ काली खोला चाहिँ छ रहेछ, यहीँ छेउमै रहेछ। एकदम दृश्य चाहिँ एकदम सुन्दरताले भरिपूर्ण छ, एकदम हजुरहरू नि हेर्न सक्नुहुन्छ है। ल हेर्नु मजाले खोला छ, उतापट्टि नि जङ्गलहरू छ रहेछ। हेर्नु त कति राम्रो दृश्य, कति राम्रो सुन्दरताले भरिपूर्ण। ल अब हामीले नि जुत्ता सुत्ता यहीँ खोलेर अब हजुरहरूलाई उताको फेरि सम्पूर्ण दृश्यहरू देखाउने नै छौँ, हेर्नु होला है। एकदम ध्यानसँग हेर्नु होला है। वरिपरि जतासुकै देवी देवताको एकदम फोटोहरू, मूर्तिहरू, हरेक चिजहरू यसको यहाँको भित्ता भित्तामा जतासुकै हजुरहरूले देख्न सक्नुहुन्छ। ल हजुरहरूले एकदम हेर्नु है। ल हेर्नु सम्पूर्ण अब त्यहाँ अक्षता पाती फल स्वाट्टै उतापट्टि खाल्टो खोला छ, उहाँनिर काली खोला छ। ल यहाँनिर चाहिँ हाम्रो सीता माता हुनुहुँदो रहेछ। उहाँनिर चाहिँ के नाग हो कि के छ त्यहाँ भित्र। ल हेर्नु, हरेक तपाईँको भित्ता भित्तामा पहिले देवी देवताहरूको त्यो छापहरू हेर्न सक्नुहुन्छ। ल अब एकचोटि यहाँबाट छिरेर हेरौँ है, कहाँनिर आउँदो रहेछ। ओहो, साँग्रो रहेछ, एकदम सानो रहेछ ठाउँ है। अब एकचोटि यहाँबाट छिरेर हेरौँ, कहाँनिर आइपुग्छु म। साँग्रो रहेछ, साँग्रो साँग्रो, एकदम होसियारपूर्वक छिर्नु होला यहाँ चाहिँ। ल अब यहाँबाट आएपछि उतापट्टि छ्याङ्ग खोला रहेछ है, खोला यतापट्टि ट्याक्क बारहरू चाहिँ छ रहेछ सर्लक्क। ए यो कहाँनिर भनेपछि यो अघि हामी जुन ठाउँबाट छिरेको थियौँ वहाँनिर आउने चाहिँ ठाउँ रहेछ, यताबाट साइडबाट जाँदाखेरि। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, हो यस्तो छ ठाउँ चाहिँ है। हाम्रो सीता माता भासिनु भएको ठाउँ है यो चाहिँ देवघाट धाममा। ल अब फेरि उक्लिनु पऱ्यो, सिधा छ रहेछ, अरूभन्दा नि एकदम होसियारीका साथ हिँड्नु होला हजुरहरू है। ल आफू त हट्टाकट्टा मान्छे, अलिक छिर्नु पनि अप्ठ्यारो हुने कि सानोतिनो ठाउँमा त गाह्रो छ। ल हेर्नु कति मजाको दृश्य छ, हेर्न सक्नुहुन्छ हजुरहरू। ल दृश्य हेर्नु, दृश्य। यहाँनिर चाहिँ उतापट्टि ख्वाप्प खाल्टो छ सिधै, अनि खोला छ एकदम। यतातिर आउँदाखेरि एकदम आफू सावधानीका साथ चाहिँ आउनु होला है, यताउति छेउछेउमा हेर्नु होला। ल अब हामी पनि यहाँबाट सम्पूर्ण दृश्यहरू हेरेर उक्ल्यौँ, हजुरहरूलाई पनि सम्पूर्ण दृश्यहरू देखायौँ, राम्रोसँग हेरिदिनु होला। भिडियो चाहिँ अवश्य हेरिदिनुहुन्छ भन्ने थाहा छ मलाई। एकदम यहाँ सिधाका सिधा भर्याङ रहेछ, चार हात खुट्टाले टेकेर हिँड्ने अवस्था आइसक्यो आफू थाकेर। ल हेर्न सक्नुहुन्छ सम्पूर्ण, हेर्नु एकदम मजाले हेर्नु। हजुरहरूलाई यहाँको दृश्य एकदम प्रष्टका साथ मैले मजाले देखाएको छु। अब हामीले सम्पूर्ण हेरेर हामी चाहिँ फर्किँदैछौँ, बाहिर आउँदैछौँ। यो नै हो हाम्रो सीता माता भाँचिनु भएको ठाउँ, सीता गुफा। यही नै थियो हजुरहरूको लागि आजको भ्लग। सम्पूर्णले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि अनिवार्य गरिदिनु होला।
हर महादेव, जय जय।
शम्भु।